हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि आजको ब्लगको सुरुवात चाहिँ 11:30 12 बजेबाट भएको छ। हामीले चाहिँ खाना खाएर हामी यहाँ रेडी भएर जाँदैछौँ गर्नु होला ब्लगमा। मम्मी पनि यहाँ रेडी हुनुभएको छ अनि ढोका लाउँदै ढोका खोल्दै गर्नुभएको छ। यहाँ केही सामानहरू हामीले बिर्सेर। अनि टुकुलाई हेर्न सक्नुहुन्छ, टुकुलाई सधैँ हतार हुन्छ जाने भने चाहिँ उहाँ पुगिसकेको बाटोमा। अनि त्यसपछि कबुल बहिनी यहाँ हुनुहुन्छ। ल मम्मी हिँड्नुभयो, टुकु र कबुल पनि हिँड्दैछन्। हेर्न सक्नुहुन्छ। अब तिहार आउने बेला भइसक्यो नि त, गाउँभरि सयपत्री मखमली फुल बाटैभरि फुलेका छन्, हेर्न सक्नुहुन्छ। यहाँ पनि कुनो आउँदै रहेछ माथिबाट। जामिन घुम्न। गाउँभरि फुल फुलेर कति राम्रो देखेको।
अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो धान फलेको छ। अब केही दिनपछि यो धान पनि पाक्छ, काट्ने बेला हुन्छ। अनि यहाँ वरिपरिको माहौल देखाउँदैछु म तपाईहरुलाई। मौसम आज कति राम्रो क्लियर खुलेको थियो। अनि हेर्न सक्नुहुन्छ पहाडहरू पनि कति राम्रो देखेको छ। अनि घाम लागेको छ, वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा खोला छ सानो। अनि मम्मी र टुकु चाहिँ अगाडि अगाडि जाँदैछन्। अनि बाटोको स्थिति हेर्न सक्नुहुन्छ, यस्तै हो गाउँको बाटो, कहिले हुन्छ पिच भन्ने चाहिँ थाहा छैन। अनि यहाँ एकदम पानी परेको बेलामा चाहिँ एकदम हिलो चिप्लो हुन्छ कि यो बाटो। अनि आज चाहिँ घाम लागेको छ नि त, त्यही भएर त्यति केही समस्या थिएन। टुकु फेरि हिँडेरै हो टुकुलाई खुसी मिल्ने, टुकुलाई समातेर मन पर्दैन, उसलाई हिँड्नै मन पर्छ। अनि कुनै कुनै ठाउँमा पानी जमेकै थियो, हेर्न सक्नुहुन्छ। हिलो पानी पनि परेको थियो नि त हिजो अस्ति, त्यही भएर।
कपाई।
अनि यहाँ हेर्न सक्नुहुन्छ बाटोको स्थिति कस्तो छ, यति हिलो छ नि। अनि आज त घाम लागेर यतिको बिसेक भएको कि यो पानी पऱ्यो भने त खत्तम हुन्छ, हिँड्न पनि सकिन्न। अनि गाडी बाइक हिँड्दा पनि त्यस्तै गाह्रो हुन्छ। मेरो पहिलाको ब्लगमा पनि हेर्न सक्नुहुन्छ कति ठाउँमा बाइक चाहिँ अड्केर पछाडिबाट धक्का लगाउन परेको थियो। यो बाटो एकदमै खत्तम भइसकेको छ, हिलो, अनि त्यही माथि गाडीहरू हिँडेर बाटो चाहिँ एकदम बिग्रिसकेको छ। यहाँ चाहिँ लगभग हामी चाहिँ आइसक्यौँ कि आफ्नो गन्तव्यतर्फ। हामी चाहिँ खास हिँडेको हो मेरो मम्मीको मामा घर, मेरो बुढो मामा घर ठुलुङ्गा हिँडेको हामी खास गरी। हामी यहाँनिर आइसक्यौँ। अब चाहिँ त्यो डाँडामा मामा घर हो, धेरै टाढा छैन। अनि हामी आइसक्यौँ। अनि यहाँ आएपछि यहाँ हजुरआमाले टुक्कुलाई मिठी दिनुभएको छ, अनि मलाई पनि दिनुभएको छ। अनि उहाँ हुनुहुन्छ मेरो मम्मीको माइजू, मेरो हजुरआमा। अनि यहाँ चिया बनाउनु भएको थियो आमाले, अनि मम्मीले यहाँ चिया हालिदिँदै हुनुहुन्छ सबैलाई। अनि यहाँ टुक्कुले पानी पिउँदैछिन्, अनि खानेकुरा पनि के दिएको त्यही खाँदैछिन्, भुल्दैछिन्। उहाँ हुनुहुन्छ हजुरबा, मेरो मम्मीको माइलो मामा। अनि सबैजना चिया पिउँदै मम्मी, हजुरबा, हजुरआमा सबैजना गफ गर्दै हुनुहुन्छ। केही बेरपछि आमाले यहाँ खाना बनाउनु भयो, हामीलाई खाएर जाने भनेर भन्नुभयो। अनि हामी त बिहान त खाएर गएको थियौँ, लगभग खाजा खाने टाइम भएको थियो नि त। अनि आज हामी फर्किनु थियो, बस्ने त थिएनौँ, त्यही भएर आमाले खाना नखाई आउन दिनु भएन। अनि आमाले खाना राख्दै हुनुहुन्छ हाम्रो लागि, हेर्न सक्नुहुन्छ। यहाँ भात छ, सब्जी छ। अनि आमाले यहाँ मासु पकाउनु भएको थियो कि कुखुराको, घरमा पालेको कुखुरा काट्नु भएको रहेछ। अनि मासु पनि राखिदिँदै हुनुहुन्छ आमाले यहाँ। अनि यहाँ मम्मीले खाना सुरु गर्नुभयो, हेर्न सक्नुहुन्छ मम्मीले खाँदै हुनुहुन्छ। अनि आमाले चाहिँ अझै पनि ल्याएर यहाँ थपिदिँदै हुनुहुन्छ। मम्मीले भयो भयो भन्दै हुनुहुन्थ्यो। अनि आमाले चाहिँ राखिदिनु भयो। अनि हामी खाना खायौँ। अनि हामी यहाँ खाना खाएर बसेका थियौँ। हजुरबाले किन लुगा छोटो लगाइदिएको बेबीलाई, मच्छरले टोक्न सक्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले अहिले गर्मी थियो नि त, अनि अरू कपडा पनि मैले ब्यागमा ल्याइदिएको छु, अहिले जाने बेलामा लगाइदिन्छु भने।
अनि यहाँ मामा
आमा बस्नुभएको थियो आमा। अनि यहाँ हजुरबा र यहाँ तलको एकजना दिदीले यो आलु लगाउने भनेर आलुको बिउ छाड्दै हुनुहुन्थ्यो कि। अनि अब हामी घर जाने तयारी गर्दैछौँ। मम्मीले हेर्न सक्नुहुन्छ यहाँ कोसेली पोको पार्दै हुनुहुन्छ कि। यहाँ कोसेली पनि धेरै नै भएको थियो। आमाले के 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 सब्जीहरू अनि के के राखिदिनु भएको थियो कि। अनि यहाँ मम्मीले नहटाएर यसरी यहाँ बोरामै प्याक गरेर अनि यसरी सलले बोकेर लैजान लाग्नु भएको छ, हेर्न सक्नुहुन्छ यहाँ। अनि यहाँ आलु पनि कति उम्रेको रहेछ कि, राम्रो नराम्रो छुट्याउँदै हुनुहुन्थ्यो। यो प्याक गर्न मिलेकै थिएन कि। अनि यहाँ हजुरआमाले मिलाइदिँदै हुनुहुन्छ। अनि मम्मीले फाइनल्ली बोक्नुभयो। उहाँ दिदीलाई मम्मीले यहाँ चक्लेट दिनुभयो। अनि उहाँहरू चाहिँ आलु लगाउन हिँड्नुभएको थियो। अनि मेरो टुक्कु पनि जानको लागि रेडी छिन्। अनि टुक्कुले यहाँ सबैजनालाई बाई बाई गरिन्। अनि हजुरबा हुनुहुन्छ उहाँ, हजुरबालाई नमस्ते गरिन् टुक्कुले। अनि हामी यहाँ बिदाई लिँदैछौँ, उहाँ मामा हुनुहुन्छ। अनि हामी चाहिँ लाग्यौँ। हेर्न सक्नुहुन्छ यहाँ हजुरबाले चाहिँ झार उम्रेको रहेछ क्या आँगनमा, त्यो पनि निकाल्दै हुनुहुन्थ्यो आज। अनि हजुरआमा चाहिँ यता हुनुहुन्छ, यता चाहिँ मेल छ क्या, मेल घरमै। अनि यहाँ हजुरआमाले चाहिँ मेल सफा गर्दै हुनुहुन्थ्यो। अनि अब जान्छौँ हामी भन्दै भन्यौँ हजुरआमालाई। यहाँको वरिपरिको दृश्य पनि हेर्न सक्नुहुन्छ यहाँको गाउँ। अनि अब तिहार आएसँगै फुलहरू फुलिरहेका छन् गाउँतिर पनि। यहाँ अलि माथि आउँदा चाहिँ मम्मीले आफ्नो पहिलाको सानो बेलाको कुरा सुनाउँदै हुनुहुन्थ्यो कि मामा घर यहाँ थियो, यहाँ यस्तो थियो भनेर। अनि आफ्नो हजुरआमालाई याद गर्दै हुनुहुन्छ मम्मीले।
यो धान भएकोमा घर थियो।
अनि मम्मीले फुल लगेर सार्नु पर्ला भनेर यहाँ माइजूलाई त्यो फुलको बेर्ना भन्दा पनि हाँगा काटिदिनको लागि भन्दै हुनुहुन्छ। अनि माइजूले चाहिँ त्यहाँ गएर यो हाँगा काटेर ल्याइदिनु भएको छ। हेर्न सक्नुहुन्छ, चाहिँ एकदम राम्रो फुल छ।
फर्कीमै गाइज बाटोमा छौँ। मम्मीले हेर्नु कसैले लिएर आउनुभएको छ। अनि मेरो टुक्कु उहाँ पुग्नु भएको छ अघि अघि। हामी चाहिँ यहाँ आइसक्यौँ गाइज। अनि यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँनिरको ठ्याक्क कता भन्दा त्यहाँनिर ठ्याक्क त्यहाँनिर त्यो ठुटामा चाहिँ च्याउ पलाएको हो कि लपक्कै। अनि यो खाना हुन्छ कि हुन्न भनेर मैले मम्मीलाई सोधेको, हुन्छ होला भन्दै हुनुहुन्छ। अनि यहाँको दृश्य हेर्न सक्नुहुन्छ। मम्मी र टुक्कु त्यहाँ पुगिसके। अब चाहिँ रात पर्न पर्न लागिसक्यो। मम्मीले यहाँ भारी बिसाउनु भयो गाइज, हेर्न सक्नुहुन्छ। टुक्कु पनि बसेको छ। हेलो टुक्कु, नमस्ते नमस्ते एभ्रिवान। टुक्कु नम गुड। हामी चाहिँ यहाँ बसेका छौँ। यहाँ पहिरो भएको छ कि जतासुकै हेर्नु न, पारी पनि गएको छ, माथि जङ्गल गाडी। फाइनली हामी चाहिँ घर आइसक्यौँ साथीहरू। अनि आजलाई यति नै, फेरि भेटौँला अर्को ब्लगमा। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.